नमस्ते, आज पनि नेकपा एमालेका प्रदेश कमिटी सचिवालय सदस्य तथा पूर्व सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी हुनुहुन्छ। उहाँलाई सर्वप्रथम कार्यक्रम खोजमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अहिलेको समय के काममा व्यस्त हुनुहुन्छ?
अहिलेको समय अब मङ्सिर 4 गते निर्वाचन हुँदैछ, निर्वाचनकै तयारीमा जुटेका छौँ।
चुनाव आयोग कस्तो छ तयारी? के?
अब एकदम तयारीका साथ लागेका छौँ। हेरौँ, पार्टीले टिकट दियो भने जनताका बिचमा हिजो जनतासँग गरेका प्रतिबद्धता कति पुरा गरे, कति बाँकी छन् भनेर जनताका बिचमा जान तयार भएर बसेका छौँ।
त्यो बेलाको निर्वाचनमा निर्वाचित पनि हुनुभयो 2074 सालमा। त्यसपछि केही कामहरू अधुरा रहेको कारणले यसपालि पनि उम्मेदवारी दिनुभयो।
दिएको
र अब के पार्टीले मूल्याङ्कन गर्छ त?
गर्छ, पार्टीले म प्रति न्याय गर्छ। किन म अहिलेसम्म प्रदेश सभाको सदस्य पनि छु। हिजो पार्टीले मलाई मन्त्री हुने जिम्मेवारी पनि दियो। मैले मन्त्री भइसकेपछि यो ठाउँबाट चुनाव यहाँका जनताले मलाई जिताइसकेपछि पार्टीको पक्षमा, जनताको पक्षमा, राष्ट्रको पक्षमा, राष्ट्रियताको पक्षमा, चाहे सदनमा होस्, चाहे मन्त्री भएर मन्त्रीको काम गर्ने दौरानमा होस्, म कहीँ पनि यस्तो नचुकेर नझुकेर नेकपा एमालेको एउटा सच्चा सिपाहीको रूपमा आफूलाई स्थापित गरेर अगाडि बढेको छु। मलाई विश्वास छ हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली, महासचिव लगायत सबैले म प्रति न्याय गर्नुहुन्छ र मैले टिकट पाउँछु भन्ने म विश्वस्त छु।
जस्तै एउटा आरोप लाग्ने गरेको छ, हिजो पार्टीको विभाजनको बेला जुन खालको एउटा पार्टीभित्रकै आन्तरिक गुटबन्दीका कारण तपाईँ 10 बुँदेको पनि आरोप लाग्ने गरेको छ। यो के कस्तो हो?
होइन, त्यो पार्टीको त्यति बेलाको सङ्क्रमण कालमा, त्यसलाई म सङ्क्रमण काल भन्छु, सङ्क्रमण कालमा केही बुझेर केही नबुझेर कोही साथी कतै कोही साथी कतै लागे, त्यसमा म पनि एकातिर लागेँ। तर जति बेला पार्टी छान्ने हो, पार्टीको पक्षमा उभिने हो, पार्टी फुटको पक्षमा लाग्नुहुन्न, पार्टी फुटाउनुहुन्न भनेर मैले मन्त्रीबाटै राजीनामा दिएर पार्टीको पक्षमा उभिएको मान्छे हुँ म। त्यसैले म नेकपा एमाले मलाई हिजो टिकट दियो, नेकपा एमाले मलाई मन्त्री बनायो, नेकपा एमाले भएका कारणले मलाई यो क्षेत्रका जनताले मत दिएर पठाए। त्यस्तो पार्टीप्रति मैले इमान्दारी गर्नुपर्छ, गल्ती गर्नुहुन्न भन्ने मेरो वर्मले ठहराएर म नेकपा एमाले हुँ। मैले कसै पनि नेताले मलाई त एमाले हुनु पर्यो या यो हुनु पर्यो कसैले भनेको म आफ्नो स्वेच्छाले म नेकपा एमाले हो, नेकपा एमाले मलाई यो ठाउँमा पुर्याएको हो, एमाले प्रति चाहिँ प्रतिबद्ध रहनुपर्छ भनेर म नेकपा एमालेमै रहेँ। म चाहिँ म कहाँ के अरे समाजवादी हुनु पर्यो, तपाईँलाई केन्द्रीय सदस्य बनाउँछु, अझ मन्त्री बनाउँछु, के के बनाउँछु भनेर कमरेड माधव नेपालले पनि भन्नुभएको हो। म त्यो पार्टी फुटको पक्षमा होइन कमरेड, हामी तपाईँ पनि त्यो पार्टी फुटाउने गल्ती नगर्नुहोस् भन्ने मान्छे म हो।
के अरे पार्टी एउटै हुनुपर्छ, पार्टी फोडेर विभाजन गर्नु हुँदैन भन्ने पक्षको
हुँदैन पार्टीको होइन। अलिकति घरमा बस्दा ठुलो परिवार हो, कहिलेकाहीँ झगडा होला। नेकपा एमाले भनेको ठुलो राष्ट्रको सबैभन्दा ठुलो पार्टी हो, विशाल पार्टी हो। यसमा कहिलेकाहीँ केही कुरामा मतभेद होला, विवाद होला, झगडा होला, चर्काचर्की बहस होला, तर यसको अर्थ पार्टी फुटाउने बहस हुँदैन नि त। पार्टी फुटाउनु हुन्न नि। घरमा आफ्नै घरमा आगो लगाएर रमेत हेर्ने चाहिने जो परिपाटी छ यो राम्रो होइन, त्यो माधव कुमारले पनि राम्रो गर्नुभएको होइन भनेर मैले उहाँलाई उति बेलै नै भनेको पनि थिएँ।
तपाईँ पार्टी फोड्नु हुँदैन भन्ने पक्षमा
मान्छेमा हिजो पनि थिएँ, आज पनि छु।
त्यो बेला पनि वकालत गर्नुभयो।
ल म आह्वान पनि वकालत गर्थेँ, पार्टीको पार्टी फुटाउनु हुन्न, केही कुरा नमिलेको भए बहस गर्ने, पार्टीभित्रै छलफल गर्ने, पार्टीभित्रै बहस गर्ने, पार्टीभित्रै तर्क गर्ने, पार्टीभित्रै वितर्क गर्ने, पार्टीलाई एक बना एकरूपताका साथ अगाडि लियो भनेपछि पो राम्रो हुन्छ भन्ने मान्यता
होइन, अहिले कृष्णराज सुवेदीले अझ प्रदेशमा किन एउटा मन्त्री खाइसके, उहाँले सङ्घमा पनि दाबी गरेको भए हुन्थ्यो भन्ने पनि आइरहेका छ नि त।
नै, त्यो पनि स्वाभाविक हो। तर हाम्रो पार्टीको केन्द्रीय सचिव, सुदूरपश्चिमको इन्चार्ज हाम्रो आदरणीय नेता लेखराज भट्ट हाम्रो क्षेत्रबाट प्रतिनिधि सभाको उम्मेदवार हुँदै हुनुहुन्छ भनेपछि मभन्दा उहाँ ठुलो नेता, राष्ट्रिय स्तरको नेता, मैले उहाँप्रति सम्मान जनाउनुपर्छ, उहाँलाई मैले सहयोग गर्नुपर्छ, उहाँलाई विजयी गराउनुपर्छ, उहाँलाई जिताउनुपर्छ र उहाँलाई नै हामीले सर्वसम्मत रूपमा बनाउनुपर्छ भनेर मैले प्रतिनिधि सभामा दाबी गरिनँ। म प्रदेश सभामा नै दाबी गरेँ। मैले प्रदेश सभाकोमा हिजो 5 वर्ष बिताउँदा 67वटा हामीले सुदूरपश्चिममा कानुन बनाएका छौँ। मन्त्री भएर 2 वर्ष 7 महिना मैले सरकारमा बसेर सरकार चलाएको छु। मलाई सुदूरपश्चिम प्रदेशको अनुभव छ। सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लामा कहाँ के आवश्यकता भन्ने बुझेको छु। त्यसैले मैले जहाँ मैले बुझेको छु, जहाँ म भोलि त्यो जिम्मेवारी पाएँ भने काम गर्न सक्छु, त्यस्तो क्षेत्र मैले समात्नुपर्छ। र मेरो आदरणीय नेता हुँदाहुँदै मैले त्यो माथि जाने त्यस्तो मैले कल्पना पनि गरिनँ, गर्नु पनि हुन्न। हामीले सबैको सम्मान गर्नुपर्छ। त्यसैले मेरो नेता भएका कारणले मैले त्यतातिर जान चाहिनँ।
धेरै जस्तोको भनाइ छ कैलाली क्षेत्र नम्बर 4 मा नेकपा एमाले भित्र लेखराजलाई टक्कर गर्ने नेता नरहेछन् त भन्ने पनि आरोप लागिरहेको छ नि।
होइन, त्यस्तो आरोप होइन, त्यो होइन।
उहाँको के अरे यत्रो पार्टी ठुलो पार्टी भनिराखेको छ, तर त्योभित्र किन नेता, किन उहाँसँग प्रतिस्पर्धा एकल अहिले सिफारिस हुनुपर्ने देखियो भन्ने छ नि त।
नेकपा एमाले बुझेँ, मैले बुझेँ। हाम्रो सुदूरपश्चिमको प्रदेशको कैलाली जिल्लाको निर्वाचन क्षेत्र 4 मा
के उहाँ बराबरको नेता छैन उहाँसँग प्रतिस्पर्धा गर्न सक्ने?
नेकपा एमालेका सुन्नुहोस् न, नेकपा एमालेका धेरै नेता छन्, धेरै नेताहरू हुनुहुन्छ। तर यसको अर्थ नेतृत्व नमान्ने भन्ने होइन नि। हाम्रो नेतृत्व भनेको लेखराज, कमरेड लेखराज भट्ट हो। उहाँलाई हामीले ससम्मान पठाउनुपर्छ। अब उहाँलाई हामीले एकल उम्मेदवारको रूपमा पठाएर भोलि नेकपा एमालेमा विवाद छैन, यहाँ त मान्छेलाई केही सानो पाएपछि विवाद गरिदिन्छन्, है लेखराज भट्टजीलाई नमान्ने पनि रहेछन् एमाले भन्ने पनि पारिदिन्छन्। यो पार्नका लागि केहीको भूमिका पनि होला, तर त्यो नहोस्, त्यस्तो नदेखियोस्, त्यस्तो गन्ध पनि नआओस् भनेर हामीले कसैले पनि सर्वसम्मत रूपमा दाबी नगरेर हामीले आदरणीय कमरेड लेखराज भट्टलाई हामीले उम्मेदवार बनाएर पठाएका छौँ। हामी यो मङ्सिर 4 गतेको चुनावमा उहाँलाई विजयी गराउँछौँ।
जस्तै अब क्षेत्र नम्बर 4 को खबाट 10 जना उम्मेदवार देखियो।
त्यो ठिक स्वाभाविकै हो, पार्टीमा काम गर्नु भएको छ
यत्रो उम्मेदवारहरू केही उम्मेदवारहरूले के अरे सङ्घमा दाबी गरेको भए हुन्थेन।
होइन। सङ्घमा हाम्रो निर्विकल्प एउटा उम्मेदवार बनाइसकेपछि त्यो यो प्रदेशमा दाबी गरेका छन्। प्रदेशमा अब यत्रो वर्ष
यो 10 जना के प्रदेश सभामा उपयुक्त पात्रको रूपमा हुन्
होइन, उहाँ सबै उपयुक्त पात्र हुनुहुन्छ, सबै योग्य हुनुहुन्छ, सबै सक्षम हुनुहुन्छ। त्यसैले त उहाँहरूले आफूलाई परिस्थिति म यसका लागि योग्य हो भनेर उहाँले दाबी गर्नुभएको छ। उहाँ सबै योग्य हो, सबै सक्षम हो, प्रदेशको लागि सबै सक्षम हो, सबै योग्य हो, सबै इमान्दार हो, सबै लामो समयदेखि पार्टीमा काम गरेका मान्छे हो।
प्रदेशको लागि।
त्यसैले त्यो उहाँले उम्मेदवारी दाबी गर्दैमा बिग्रिहाल्ने केही छैन। जसलाई पार्टीले दिन्छ 10 जना मध्ये
भोलि 10 जना उम्मेदवार छन्, भोलि त्यसभित्रबाट पनि तपाईँलाई स्वाभाविक रूपमा तपाईँलाई पार्टीले डिसिसन तपाईँलाई गर्यो र भोलि 9 जनाहरूले तपाईँलाई स्वीकार्यजनक हिसाबमा स्वीकारेर चुनावमा लाग्छन्।
एकदम एकदम सहयोग गर्छन्, स्वीकार्छन्, लाग्छन्, सहयोग गर्छन्, प्रचार प्रसारमा हिँड्छन्। उहाँहरूले पायो भने म पनि हिँड्छु। हाम्रो पार्टीमा त्यस्तो चाहिँ एउटाले पाएपछि मात्रै जाने नजाने भन्ने त्यस्तो परिपाटी छैन। हाम्रो पार्टी एकदम अनुशासित पार्टी हो। नेकपा एमाले यस्तो पार्टी हो जो कार्यकर्ताले अनुशासित बनाएको पार्टी हो। कार्यकर्ता एकदम स्वावलम्बी छन्, अनुशासित छन्, क्रियाशील छन्, निडर छन्, साहसी छन्, जनताका बीचमा राम्रो काम गरेर नेकपा एमाले स्थापित गरेका छन्। त्यस्तो पार्टीका हामी कार्यकर्ता हौँ। हामीलाई गर्व छ नेकपा एमाले हुनुमा। त्यसैले नेकपा एमालेका जो 10 जना हामी प्रदेश सभामा सिफारिस भएका छौँ, के अरे हाम्रो क्षेत्रीय निर्वाचन परिषद कमिटीबाट 10 जना मध्ये जसले पाए पनि, जसको पक्षमा पनि, जो पनि खुल्लेर चाहिँ जिताउनमा लाग्छ
जसले पाए पनि स्वीकार्यजनक हिसाबमा स्वीकारेर आगामी मङ्सिरको 4 गतेको निर्वाचन उमेर लाग्छ।
लाग्छ, एकदम लाग्छ।
जस्तै तपाईँ पार्टीकोले मलाई टिकट दिन्छ भन्ने कुरामा कतिको विश्वास गर्नुभएको छ?
अब
एक कति विश्वास गर्नुभएको?
म 100% विश्वास छ मलाई पार्टीले टिकट दिन्छ, पार्टीले अझ फेरि मलाई यो क्षेत्रमा सिपाहीको रूपमा पठाउँछ, मैदानमा पठाउँछ।
पार्टीले तपाईँलाई मूल्याङ्कन गर्छ।
त्यो मैदान जित्नका लागि, त्यो मैदानबाट जितेर पार्टीलाई स्थापित गर्नका लागि म सक्षम छु। मैले काम पनि गरेको छु जनताका बिचमा 5
हिजो केही नेताहरू केहीको भनाइअनुसार के छ भने कृष्णराज सुवेदी सामाजिक विकास मन्त्री हो, विकास चाहिँ के गर्नु सकेन आफ्नो क्षेत्रमा भन्ने पनि छ त।
ल त्यो स्वाभाविक हो। कसै सबैको यो त्यो ठाउँमा पुग्दा सबैको विकास, सबै क्षेत्रको सबै ठाउँको विकास नभएको होला।
सबै कार्यकर्ताको मन चित्त नबुझाउन सकेको पनि होला। मैले सबै चिज गरेँ भन्नेमा म छैन, तर मैले भ्याएसम्म मेरो कार्यकाल कोरोनाको कार्यकाल हो। म चाहिँ त्यो सामाजिक मन्त्री भइसकेपछि तपाईँलाई पनि थाहा छ, त्यस्तो महामारीको रूपमा कोरोना आयो। कोरोनाका कालमा प्रत्येक सुदूरपश्चिमका अस्पतालको अवस्था तपाईँलाई कस्तो थाहै छ। मैले के अरे काभ्रेबाट पनि अक्सिजन ल्याएँ, मोरङबाट पनि अक्सिजन ल्याएर यहाँका सुदूरपश्चिमका जनतालाई बचाउनेमा मैले लागेँ। त्यसैले केही मेरो नजर यो क्षेत्रका केही ठाउँमा नपुगेको होला, तर म दावाका साथ भन्छु, यो क्षेत्रमा आजसम्म हिजोका दिनदेखि 2074 सालमा कृष्णराज सुवेदीले जित्दासम्म सबैभन्दा बढी काम गर्ने मान्छे कृष्णराज सुवेदी हो। म दावाका साथ तपाईँलाई चाहियो भने यो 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 1 2 3 यसो गरेर प्रत्येक वडा, सकभर प्रत्येक वडाको टोलमा गरेको छु मैले काम, नभए प्रत्येक वडामा मैले काम गरेको छु। मैले सूर्य क्षेत्रमा गयो भने कृष्णराज सुवेदीका नाम तपाईँ हरेक ठाउँमा सुन्न पाउनुहुन्छ। गोदावरीमा जानुहोस्, प्रत्येक वडामा जानुहोस्, सुन्न पाउनुहुन्छ। अब सबै सर्वसम्मत त राजा राम हुन सकेन, मबाट पनि केही कमी कमजोरी भएको होला। मैले पनि सबै सर्वगुण सम्पन्न म पनि होइन, मबाट पनि केही कमी कमजोरी भएको होला। म कमी कमजोरी भएको पनि महसुस गर्न सक्ने, कमी कमजोरीलाई पछि सुधार्ने पनि, त्यो क्षमता राख्ने पनि, मान्छेबाट काम गर्दै जाँदा गल्ती पनि हुन्छ, तर गल्तीलाई फेरि सुधारेर गल्ती नगर्ने वातावरण कायम गर्नुपर्छ। त्यस्तो प्रकारको मेरो नेचर हो, त्यस्तो प्रकारको म मान्छे हुँ। त्यसैले विरोध गर्ने साथीहरूले उहाँले पाउनुहुन्छ, सुवेदीले केही काम गरेन भन्न पाउनुपर्छ, पार्टीभित्र पाउनु पर्यो। बाहिर भोलि टिकट लिस्ट आइसकेपछि त उहाँ गर्नुहुन्न, पार्टीमा टिकटका लागि उहाँले काम गर्नु भएको छैन, नदिउँ भन्नु होला, त्यो दिनुहुन्न पनि भन्ला सुवेदीले।
हिजोको दिनमा के भन्ने हो भने यस्तो हेर्दाखेरि त्यो बेला मन्त्री हुँदाखेरि स्थानीय सरकारसँग पनि समन्वय मिलेन, उहाँको आफ्नो हिसाबले काम गरे भन्ने पनि छ।
अब त्यो विषयमा अहिले मैले कसैलाई आरोप लाउनुहुन्न। अहिले म पनि र हिजोको स्थानीय सरकारका प्रमुख पनि हामी दुईजनै टिकटको दौडमा छौँ। अहिले मैले केही भन्दा मलाई पनि केही अप्ठ्यारो लाग्न सक्छ, होइन, उहाँले केही भन्दा मलाई पनि अप्ठ्यारो लाग्न सक्छ। त्यो अहिले सार्वजनिक रूपमा गर्ने कुरा होइन। के का कमी कमजोरी छन् त्यसलाई त बसेर छलफल गर्दा अनि सत्य कुरा निस्किन्छ। अहिले कसैलाई त्यो गर्दा त्यसलाई राम्रो सन्देश जाँदैन, त्यसैले त्यतातिर म बोल्न चाहन्न।
जस्तै अब उतातिर पाँच दलीय गठबन्धनको पनि महत्त्वपूर्ण टिम स्ट्रङका हिसाबले लाग्नु भएको छ, यता तपाईँ एकल पार्टी नेकपा एमाले पनि हामीले टिकट पाउनुपर्छ भन्ने भित्रको आन्तरिक रस्साकसीमा तपाईँ पनि दौडिराख्नु भएको छ। सम्भवतः तपाईँले टिकट पायो भने गठबन्धनसँग कसरी जित्नुहुन्छ?
अब
के छ एमाले जित्ने आधार छ र त्यस्तो?
एमाले जित्ने आधार छ, एमाले जनताको पक्षमा उभिएको छ, एमाले राष्ट्र म भन्दैछु नि, एमाले जनताको पक्षमा उभिएको छ, एमाले राष्ट्रियताको पक्षमा उभिएको छ, एमाले सम्पूर्ण नेपालीको पक्षमा उभिएको छ।
गठबन्धनको 17,000 मत, 17,000 मत स्ट्रोक मत छ भन्छ नि।
पहिला राष्ट्रिय रूपमा रह्यो यो क्षेत्रको रूपमा, यो क्षेत्रको रूपमा यस्ता गठबन्धन, दुईटा गठबन्धन आयो भने कृष्णराज सुवेदीलाई चुनावमा हराउँछ। त्यो मलाई आँट छ, त्यो अदम्य साहस छ।
17,000 गठबन्धनको 17,000 मत बढी छ नि त।
त्यो कहाँ छ गठबन्धनको 17,000 भोट भन्नुहोस् त, कहाँ छ?
उहाँले भनिरहेका छ हामी नेकपा एमाले भन्दा 17,000 मतले अगाडि छ।
उहाँहरूले भन्नु अलग हो, उहाँहरूले भन्नु गलत, उहाँहरूले भन्न पाउनुहुन्छ। म अघिल्लोपल्ट 5,000, म अघिल्लोपल्ट 5,000 मतान्तरले विजय भएको मान्छे हो।
त्यत्रो मतलाई कसरी, मतान्तरलाई कसरी तोल्नुहुन्छ त?
अघिल्लोपल्ट म मेरो प्रतिद्वन्द्वीभन्दा 5,000 मतले
त्यो बेला पनि वाम गठबन्धनको बेला जित्नु भयो भन्ने छ नि त।
म भएको हुँ, होइन?
त्यो बेला गठबन्धन थियो।
त्यो बेला सुन्नुहोस् न, त्यो बेला पनि गोदावरीमा हामी 1300 मतले अगाडि जितेका थियौँ गोदावरी नगरपालिकामा। सूर्यमा 600ले जितेका थियौँ। एकल एमाले हुँदा 1300 1900 ल 2000 भोटको हाम्रो त्यसै अन्तर थियो त्यति बेला पनि। अहिले पनि हामीले गोदावरीमा उपमेयर जितेका छौँ, वडाहरू जितेका छौँ, सूर्यमा हामीले हाम्रो अध्यक्षले केही वडाहरू जितेका छौँ। स्थानीय तहको र यो प्रदेशको र सङ्घको चुनावमा अलिक भिन्नता हुन्छ। स्थानीय तह र हामीमा यो अहिलेको चुनावमा धेरै भिन्नता हुन्छ। यसले विधि
उनीहरूले त भन्दैछ भिन्नता भए पनि हामी 7,000 के अरे 10,000 मत त हाम्रो आइहाल्छ, जसरी पनि एमाले भन्दा 10,000 मत बढी नै जित्छौँ भन्ने।
उहाँहरूले होइन, त्यो 4 बजे थाहा हुन्छ नि त, आउँछ कि आउँदैन। उहाँहरूलाई कसले भोट हाल्छ? त्यो गठबन्धन होइन त, त्यसलाई म त गाठबन्धन हो, त्यो ठगबन्धन हो, त्यो तटबन्धन हो। मैले त सदनमा सुदूरपश्चिमको प्रदेश सभाको सुन्नुहोस् न, मैले
यो त स्ट्रङ अधिनायकवादका विरुद्धमा उभिएको गठबन्धन हो भनिरहेको छन्।
होइन, उहाँहरूले त उहाँले कहिले अधिनायकवाद देख्नुहुन्छ, केलाई देख्नुहुन्छ?
केपी ओलीको अधिनायकवाद सिद्धान्त
नेपालको संविधान अनुसार चालेका कदम अधिनायकवाद हुन्छन्।
गलत गर्यो,
संविधानले दिएको अधिकारलाई, प्रदत्त अधिकारलाई प्रयोग गर्नु अधिनायकवाद हुन्छ।
एमाले गलत गर्यो भन्ने छ नि त।
उहाँहरू अधिनायकवादको मतियारहरू हुनुहुन्छ। उहाँहरू अहिले के का लागि उ गर्न लाग्नु भएको छ? गठबन्धन के का लागि देख्नुभयो तपाईँले? एमसीसी पास गर्न, नागरिकता विधेयक पास गर्न, के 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 के
यो देशको विकासका निमित्त, यो देशको समृद्धिका निमित्त यो गठबन्धन हो।
ल अब अहिलेको 3.5 वर्ष हाम्रो आदरणीय नेता कमरेड केपी ओलीको 3.5 वर्षको कार्यकाल र अहिलेको यतापट्टिको आएको कार्यकालमा विकास कति भयो तपाईँ आफै छुट्याउनुहोस् न। तपाईँ जस्तो पत्रकार जनताका बिचमा सत्य लिनुहोस् न, के भएको छ अहिले?
विकास
केही भएको छ अहिले?
धेरै काम भयो।
बजारमा केही यो पुँजीगत खर्च कुनै ठाउँ खर्च भएको छ? केही गर्न सक्नु भएको छ? बजारमा आर्थिक मन्दी कस्तो छ? पेट्रोलियमको भाव कति बढेको छ? खाद्यान्नको भाव कति बढेको छ? नेपाली जनताले के राहत पाएको छ त्यो गठबन्धनबाट? उहाँहरूको व्यक्तिगत फाइदा भएको छ गठबन्धनले। म त त्यसलाई गठबन्धन होइन, गाँठबन्धन भन्छु। त्यो गाँठ जम्मा गर्ने बन्धन हो, त्यो ठगबन्धन हो। सुदूरपश्चिममा त त्यो परिवर्तन भएर तटबन्धनको रूपमा रूपान्तरण भएको छ यहाँ।
सुदूरपश्चिममा त हामी के अरे प्रदेश सभामा त हामी बहुमतका साथ गठबन्धन आउँछ, निल पारेर छोडिदिन्छौँ, के अरे पछि बोल्नै नसक्ने, पछि त्यस्ता कामहरू गर्नै नसक्ने हिसाबले हामी उहाँलाई बोल्नै नसक्ने गरेर हामी तह लगाउँछौँ भनेर भनिरहेको छौँ।
होइन, भन्नका लागि त कसैले अहिले म यो देशको चाहिने प्रधानमन्त्री भइदिउँला भन्ला, म यो देशको राजै भइदिन्छु भन्ला भनेर हुन्छ? जनताले पनि पत्याउनु पर्यो। तिनीसँग के छ?
जनताले पत्याएर स्थानीय तहमा पनि विजय गराएको छ भन्छ त।
तिनीसँग सुन्नुहोस्, के विजय गराएको छ त्यो?
क्षेत्र नम्बर 4 मा यहाँ के अरे गोदावरीमा मेयर के अरे जित्नुभयो, हामी उता गठबन्धन हिसाबले गौरीगङ्गा पनि जितेका छौँ, सूर्यमा पनि हामीले उपाध्यक्ष जितेका छौँ।
कहाँ गराएको छ? हामीहरू बिना गठबन्धनमा उपमेयर, सुन्नुहोस्, बिना गठबन्धनमा उपमेयर जितेका छौँ, वडा अध्यक्ष वडा जितेका छौँ।
हाम्रो जित्ने आधार भनेका यी आधारहरू हुन्।
त्यस्तो आधारलाई त्यो मैले भने नि, स्थानीय तहको चुनावको आधारलाई लिएर प्रतिनिधि सभा र प्रदेश सभामा काम लाग्दैन। प्रतिनिधि सभा र प्रदेश सभाको अलगै हो। यहाँ प्रतिनिधि सभामा जाने मान्छे बुझेको, भोलि सुदूरपश्चिम हाँक्न सक्ने, भोलि जाँदा साथ त्यहाँका मन्त्री भएर यस क्षेत्रको विकास गर्न सक्ने त्यस्तो मान्छे हामीसँग छन्, लेखराज कमरेड, होइन? प्रदेश सभामा यदि मैले
उहाँको पनि धेरै आरोपहरू लागिरहेको छन्। उहाँले पनि सुदूरपश्चिममा आफ्नो क्षेत्र नम्बर 4 को लागि के गर्न सकेन,
आरोप लगाउनेलाई त यो सुन्नुहोस् न, मैले भने नि त आरोप लगाउनको लागि त सजिलो छ, गर्न पो मुस्किल छ त।
के गरेन, त्यत्रो मन्त्री बने के गर्न सकेन क्षेत्र नम्बर 4 मा भन्छ नि त।
कसैलाई त्यसले के कसैले तपाईँलाई या मलाई कसैलाई तपाईँले के गर्नु भएन सजिलो छ, गर्नु पो अप्ठ्यारो छ त, भन्न के गाह्रो छ त? भन्नेलाई केही छ? उहाँहरू भनिदिनुहुन्छ। यो त्यसैले यस्ता झुट कुराहरू बिना त्यो होइन, त्यो विषयको कुरा मलाई नसोध्नुहोस् न, त्यो त विषयको कुरा मलाई मैले के गरेँ भने बुझ्नुहोस्, सोध्नुहोस् न, मैले के गरेँ होइन, म के गर्छु मलाई सोध्नुहोस्।
उहाँले के पहिले के के आधारहरू, के कामहरू, के विश्लेषण आधारहरू विश्लेषण गरेर नै बोलेको होला नि त।
कृष्णराज सुवेदीलाई यो क्षेत्र प्रदेश निर्वाचन 4 को खका मेरा आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीहरूले मलाई विजय गरेर पठाइसकेपछि मैले के गरेँ?
खमा
मैले चुनाव टाका पनि भन्थेँ, तपाईँहरूको मतको अपमान हुन दिने छैन, म अपमान हुन दिएँ कि दिएन त्यो मूल्याङ्कन गर्नु पर्यो। मैले भ्रष्टाचार गरेर बदनाम कमाएँ कि त्यो गर्नु पर्यो। मैले केही घुस खाएर बदनाम गरेँ कि त्यो गर्नु पर्यो। मैले कहाँ अनैतिक चरित्र गरेर केही बदनाम कमाएँ कि एक सुन्नुहोस् न, त्यो गर्नु पर्यो।
क्षेत्र नम्बर 4 खमा तपाईँको कार्यकालमा त के अरे एम्बुलेन्सको विषयलाई पनि चर्चाको विषयमा लिइराखेको छ नि तपाईँहरूले।
म होइन, त्यो त कहीँको पालामा त्यो त अख्तियारले छानबिन गरेर हुन्छ नि त। मैले भनेको छु सदनमा भन्ने मान्छे, ए सुन्नुहोस्,
अहिलेको तपाईँको निर्वाचनमा पनि तपाईँले पायो भने त्यसलाई विशेष रूपमा एजेन्डा बनाइदिन्छ
त्यो ल्याउँदा राम्रो हुन्छ नि त। एजेन्डा पनि के भन्छ भने एम्बुलेन्स केही मसला बन्दैन।
पार्टी प्रतिपक्षको लागि त त्यो एउटा
यहाँ सुन्नुहोस् न, त्यो झुटा कुराको लागि पनि हुन्छ। मैले सदनमा सुन्नुहोस्, तपाईँको मार्फत भन्छु, सुदूरपश्चिमको सदनमा हिजोको मन्त्री भएको यो कृष्णराज सुवेदी मात्रै एउटा यस्तो मान्छे हो। मैले सदनमा के भने, हिजोदेखि आजसम्म बहालवाला मन्त्रीको सम्पत्ति छानबिन होस्, सुदूरपश्चिममा 15% 10% यो योजनामा के केमा खायो भन्ने बदनाम भइराखेको छ, छानबिन होस् भनेर सदनमा माग गर्ने मान्छे हो कृष्णराज सुवेदी हो।
त्यो
यदि मबाट भ्रष्टाचार भएको छ, मैले गलत भएको छ भने त कटघरामा उभिन तयार छु नि। त्यो एम्बुलेन्सका मात्रै छोडिदिनुहोस् न, त्यो एम्बुलेन्स त बनाए।
यो 10%को कुरा तपाईँले पनि निकाल्नुभयो, वास्तवमा यो के हो त? यो प्रदेश सरकारमा यस्तो देखिन्छ।
अब त्यो तपाईँ सोध्नुहोस् न, त्यो आएको छ जनताका बिचमा आएको कुरो, त्यो मैले पनि सुने, मैले पनि जनताको सडकमा सुने त्यो कुरो। मैले त्यो एउटा
तपाईँ मन्त्री हुँदाखेरि थियो कि थिएन त्यस्तो?
मलाई त त्यस्तो लागेन, आएन, आएन, मलाई त त्यस्तो अफर आएन।
त्यस्तो अफर आएको थिएन,
मेरो फेरि मन्त्रालय त्यो अफर आउने पनि थिएन। मेरो त सामान्य मन्त्रालय, स्वास्थ्य शिक्षा सबैको चाहिँ सेवा गर्ने मन्त्रालय मेरो। म त जनताको सेवामा त तल्लीन भएँ, त्यतातिर म लाग्दा पनि लागेन, मलाई लाग्नुपर्ने आवश्यकता पनि छैन। त्यसैले सम्पत्तिको छानबिन होस्, सुदूरपश्चिमका मन्त्रीहरूलाई आरोप लाग्यो भनेर सदनमा कुरा उठाउने मन्त्री कृष्णराज सुवेदी हो भूपू मन्त्री भनेपछि अब तपाईँको एम्बुलेन्स गराउनु छ, एम्बुलेन्स त बनाएका हुन्, एम्बुलेन्स कसको पालामा स्वीकृत भयो, कसको पालामा आयो, कसले त्यो टिप्पणी सदर मन्त्रालय तल छँदैछ, अख्तियारले हेरेर ल्याए भइहाल्यो नि। यदि कृष्णराज सुवेदीको त्यस संलग्नता छ, केही छ भनेपछि म राजनीतिबाटै सन्यास लिइदिन्छु।
त्यो भने खालि आरोप लगाउने।
आरोप झुट्टा कुरा हो, झुट्टाका पछाडि के लाग्नुहुन्छ? यदि मसला लगाएको आरोप भए छोड्थे। कति छन् कति छन् मेरो पछाडि लागे। म त एकदम सत्यको पक्षमा न्याय निडर भएर लाग्ने मान्छे हो। मलाई त्यस्तो केही लुतीपोती गर्नुपर्ने कामै छैन। मैले भ्रष्टाचार गरेर रुपियाँ कमाउनु पर्ने कामै छैन। मैले किन चाहे पैसा भने म भ्रष्टाचारी भएर भोलि मेरा छोरा नातिलाई ए भ्रष्टाचारका छोराछोरी आए यी भनेर बदनाम गराउनु छ र? त्यस्तो गर्नुहुन्न।
जस्तै अब क्षेत्र नम्बर 4 मै तपाईँको खबाट तपाईँले टिकट पाइहाल्यो भने यस क्षेत्रमा तपाईँको जित्ने आधार के रहन्छ?
यस क्षेत्रमा जित्ने आधार पहिला नेकपा एमालेको सुदृढ सङ्गठन, पहिलो कुरा। दोस्रो कुरा, मैले यो क्षेत्रमा
सुदृढ सङ्गठन भन्दै गर्दा पार्टीभित्र त अहिले द्वन्द्व पनि धेरै देखिया छ।
त्यो त म भन्दैन, जीवन्त पार्टीमा द्वन्द्व हुन्छ, मिल्छ र कस्तो कुरा हुनु?
यो मेल किन
यो टिकटका बेलासम्म त 9 जना म योग्य, सुवेदीभन्दा म योग्य खालि भन्न पाउनु, अर्कोभन्दा योग्य मैले भन्न पाउनु पऱ्यो। त्यो हाम्रो त त्यो हो नि, त्यो एकदम हामी त खारिएर जाने मान्छे हो नि त। अनि त्यहाँ गइसकेपछि को छ सबभन्दा योग्य, कसले जित्न सक्छ, कसले जनताका बिचमा गएर आफ्नो कुरा राख्न सक्छ, को दृढतापूर्वक लाग्न सक्छ, को निडर छ, को साहसी छ, को लडाइँको मैदानमा पठाएपछि आफ्नो सिपाही जित्न सक्छ, पार्टीले मूल्याङ्कन गर्ला नि। त्यो पठाएपछि हामी एकजुट हुन्छौँ। अहिले त फलानुभन्दा म उत्कृष्ट मैले भन्ने, मभन्दा अर्को भन्छन्, त्यो त भन्न पाउनु पऱ्यो, स्वाभाविक हो, त्यसमा अन्यथा मान्नु पनि हुन्न।
धेरै पार्टीभित्रका धेरैजनालाई कारबाहीको दायरामा पनि ल्याउने भन्ने पनि सुनिन्छ,
होइन, जो गल्ती गर्नेले कारवाही ल्याउला, गल्ती नगर्नेले ल्याउँदैन। अब त्यो अहिले कहिले त्यो हल्ला हो, त्यस्तो त्यो हल्लाका पछाडि पनि लाग्नु हुँदैन, त्यस्तो छैन।
त्यस्तो छैन।
कारवाही किन गर्ने, के का लागि गर्ने, कहिले गर्ने? अहिले न निर्वाचन भएको छ, बरु त हामी कारवाही भएका मान्छेलाई, हिजो जसले गल्ती गर्यो कारवाही भएका मान्छेलाई हामी पार्टीमा समेट्ने काम गरेका छौँ। उहाँहरूलाई अब उपरान्त नगर्नु होला भनेका छौँ, पार्टीमा ल्याएका छौँ। अरू अन्य पार्टीका साथीहरूलाई पनि हामीले ल्याएर आएका छौँ। भनेपछि यो आफ्नै पार्टीका साथीहरूलाई कारवाही गर्ने अनि तिनीहरूलाई अलिक उ गर्ने त्यस्तो छैन।
विषय मैले सन्दर्भ अलिक फरक हिसाबले जोडेँ। यो भन्दै गर्दा तपाईँको आधार जित्ने आधारको विषयमा म जोडिरहेको थिएँ, के के छ
मैले भने नि त, मेरो जित्ने आधार नेकपा एमालेको पहिला कुरो सुदृढ सङ्गठन, दोस्रो कुरो हिजो मैले माननीय मन्त्री हुँदा यस क्षेत्रमा गरेका विकास निर्माण कामहरू होइन, मेरो जित्ने आधार। तेस्रो मेरो आफ्नो प्रत्येक जनतासँग, प्रत्येक जनताका घरमा जाने बस्ने, उनीहरूसँगै खाने, उनीहरूसँग उनका सुख दुःखमा साथ दिने र जनतासँग म असाध्यै घनीभूत रूपमा म मन्त्री हुँदा पनि गाडी रोकेर पनि जनतासँग नमस्कार गर्ने, जनता सबै साथीहरूसँग बोलिजाने, सबै दाजुभाइहरूसँग बोल्ने एउटा मेरो आधार त्यो पनि हो।
तपाईँको एउटा गुण?
एउटा गुण मेरो त्यो पनि हो। म जनता जैका जससँग पनि चाहे त्यो काममा काङ्ग्रेस, माओवादी, राप्रपा केही भन्दिनँ, मेरा सबै साथीहरू एकदम शुभचिन्तक छन्, सबैसँग मेरो मित्रवत व्यवहार छ, सबैका भावनाको मैले उचित सम्मान गर्छु, सबैका भावनाको मैले कदर गरेको छु। म मन्त्री हुँदा जो साथीहरू गए पनि मैले विभेद गरेर चाहिँ काम गरेको छैन। मेरो धेरै छन् जित्ने आधार। म चुरेका विभिन्न वडा, चुरेका त्यस्ता त विकट बस्तीका प्रत्येक घर घरमा म पुगेको छु। मैले करिब करिब यो 5 वर्षको दौरानमा धेरै विकास निर्माण कामहरू गरेको छु। भनेपछि मेरा जित्ने आधार त थुप्रै छ। मैले कसैलाई पनि अन्याय पारेको छैन, कसैबाट एक पैसा घुस खाएको पनि छैन, कसैले प्रमाणित गरिदियो भने म राजनीति त छाडिदिन्छु भनिसकेँ मैले। भनेपछि मैले कुनै पनि निस्वार्थ रूपमा जनताको सेवा गरेको छु। अनि मेरो भन्दा जित्ने आधार कसको हुनसक्छ ल भन्नुहोस्?
यी महत्त्वपूर्ण आधारहरूले तपाईँ जित्न पक्का हुनुहुन्छ।
जित्छु, पक्का जित्छु।
र कैलाली क्षेत्र नम्बर 4 का खका जनताहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
उहाँ मेरा भगवान हुन्, उहाँ मेरा आदरणीय भगवान हुन्। उहाँहरूको अथक माया, ममता, स्नेह, उहाँको आशीर्वाद र उहाँको मतले म सुदूरपश्चिम प्रदेशको माननीय हुन पाएँ। 2 वर्ष 7 महिना सामाजिक विकास मन्त्री हुन पाएँ।
यो सबै श्रेय यस क्षेत्रका जनतालाई जान्छ। उहाँहरूले मलाई विजय गरेर नपठाएको भए मैले त्यो ठाउँमा जान पाउनै थिएन। त्यसैले अझ पनि म के आग्रह गर्न चाहन्छु भन्दा अब म यसपछि म कुनै पनि राजनैतिक क्षेत्रमा जानेवाला छैन। अब यो अन्तिम हो, अन्तिम म तपाईँसँग भन्छु,
तपाईँको यो अन्तिम टिकट, पार्टीले टिकट दियो, अन्तिम लडाइँ हुन्छ तपाईँको प्रदेश।
पार्टीले टिकट दिएपछि पनि अन्तिम, नदिएपछि पनि अन्तिम। यहाँपछि म कुनै पनि यो राजनीतिक क्षेत्रमा म लाग्दैन, किन म अब अरू साथीहरू पनि छन्, युवा छन्, युवाहरू आउँछन् होइन। मैले यो 5 वर्ष अझ विजयी त हुने निश्चित छ, टिकट पायो भने केही जग बसालेर केही राम्रा कामहरूको सुरुवात गरेर जानु छ। अनि म मेरो अन्तिम, यसपछि म कुनै पनि टिकटमा दाबी गर्नेवाला छैन।
होइन, धेरै जस्तो अब तपाईँले भनिहाल्नुभयो, धेरै जस्ता नेताहरू त आफ्नो देहान्त नहुन्जेलसम्म पनि तपाईँको राजनीतिमा लागेको देखिँदैन।
होइन, मैले तपाईँलाई भने मेरो यो अन्तिम हो।
के नयाँ तपाईँले सन्देश दिनु
म यसपछि कुनै पनि यो के अरे संसदीय फाटमा जानेवाला छैन। मेरो अन्तिम हो। म कुनै पनि राष्ट्रिय सभा, प्रतिनिधि सभा, समानुपातिक म दाबी गर्दैन।
पार्टीको भित्र बसेर पार्टीको सब?
पार्टीभित्र बसेर पार्टीले दिएको जिम्मेवारी कुशलतापूर्वक पुरा गर्ने, सङ्गठन निर्माण गर्ने, पार्टीका बिचमा जनता काम गर्ने, म यो लाभको पदमा यो अन्तिम हो मेरो, यसपछि म जानेवाला छैन।
हस् त, महत्त्वपूर्ण समय धेरै धेरै हस् त, आजका लागि कार्यक्रम खोजको निर्धारित समय सिद्धिएको छ।
धन्यवाद।
अर्को अतिथि र नयाँ विषयवस्तुसहित आउने नै छौँ। नमस्कार।